Audio Jungle.
बेलौरी नगरपालिकाका नगर प्रमुख मेयर पोतिलाल चौधरीज्यूसँग छौँ। उहाँसँग हामी संवाद गर्छौँ। समृद्धि कोष कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो तपाईँले गरेका चुनावी एजेन्डाहरू, प्रतिबद्धताहरू हामीले सुनेका थियौँ र जनतालाई पनि सुनायौँ र अहिले 2 वर्षमा फेरि त्यो कहाँ पुग्यो भनेर सोध्न आएका छौँ। के छ अवस्था?
यो बेलौरी नगरपालिकाको निर्वाचनमा, बेलौरी नगरपालिका निर्वाचनमा पहिलो कुरा त घोषणापत्र नै दोस्रो निर्वाचनमा वितरण गरिएको थियो र घोषणापत्रमा विशेष गरेर पहिलो कार्यकालमा गरेका योजनाहरूलाई पुरा गर्ने भन्ने कुराहरूको प्रतिबद्धता त्यसमा थियो र त्यसमा विशेष जोड चाहिँ बाटोघाटो, कृषि र त्यसपछि पर्यटन क्षेत्रहरू अनि त्यसपछि स्वास्थ्यका क्षेत्रहरूलाई जोडेर विशेष जोड दिइएको थियो। र त्यसपछि अर्को के दिएको थियो भने एउटा बेलौरी नगरपालिकालाई एउटा छोटी भन्सार छ, छोटी भन्सारलाई स्तर उन्नतिको निमित्त पहल गर्ने, सङ्घीय सरकारमा जाने पहल गर्ने भन्ने कुराहरू त्यसमा उल्लेख थियो। र मैले निर्वाचन जितिसकेपछि दोस्रो कार्यकालको निर्वाचनमा जितिसकेपछि अहिले 2 वर्ष पुग्यो र यो भन्नुपर्दा पक्कै पनि बेलौरी नगरपालिकाको बजेट र स्रोतले भ्याएअनुसार बेलौरी नगरपालिकामा 10वटा वडा रहेको छ र पहिलो कुरा म 10वटा वडामध्ये सबै वडामा बस्ने यहाँको जनताहरूको यहाँको आय स्रोत के हो भन्ने कुरालाई मध्यनजर गर्दै कृषि नै हो। कृषि भएको कारणले बेलौरी नगरपालिकाले मलाई लाग्छ म निर्वाचित भइसकेपछि कमसेकम कृषिमा बढीभन्दा बढी बजेट छुट्याउनुपर्छ भनेर बजेटहरू पनि विनियोजित गऱ्यौँ। 2 करोडदेखि 2.5 करोडसम्म बजेटहरू राखेर किसानहरूलाई जसको पम्पसेट छैन, मोटर छैन, तपाईँको हामीसँग च्याम्पा ट्र्याक्टरहरू छैन, यी यावत सबै चिजहरू किसानहरूलाई वितरण गर्ने, दिने भन्ने कुराहरूको गरिसकेपछि बेलौरी नगरपालिकाले कृषिमा कृषि समूहहरू गठन गर्यो र कृषि समूह गठन गरिसकेपछि कृषि समूह मार्फत सूचनाहरू आह्वान गरेर यी कार्यक्रमहरू हामी बेलौरी नगरपालिकाभरि आह्वान गऱ्यौँ र त्यसमध्ये हामी धान पकेट क्षेत्र, उखुका पकेट क्षेत्रहरू, मकै पकेट क्षेत्रहरू हामी निर्माण गऱ्यौँ र त्यो पकेट क्षेत्र बनाइसकेपछि त्यो पकेट क्षेत्रमा नगरपालिकाले सोझै सूचना आह्वान गरिसकेपछि उहाँहरूको सँग सम्झौता गरेर प्रक्रियाहरू अगाडि बढायो र बढाइसकेपछि मलाई लाग्छ कृषि क्षेत्रमा बेलौरी नगरपालिका आत्मनिर्भर भइसकेको छ र तरकारीमा पनि यहाँ भएको तरकारीहरू अहिले धनगढी महेन्द्रनगर गइरहेको छ। यहाँ भएको उखु तपाईँको पेलेर चिनीहरू अब तपाईँको बाहिरसम्म गइरहेको स्थिति छ र त्यसै गरी यहाँ उत्पादन भएको धान, यहाँ उत्पादन भएको गहुँ चाहिँ बाहिर गइरहेको छ। त्यस कारणले गर्दा बेलौरी नगरपालिकामा कृषिमा चाहिँ पक्कै पनि अगाडि बढेको छ, फड्को मारेको छ। यो चाहिँ बेलौरी नगरपालिका कृषिमा पुरै एउटा आत्मनिर्भर छ भन्ने कुराको एउटा सन्देश चाहिँ बेलौरी नगरपालिका कृषिमा दिएको छ। त्यसै स्वास्थ्य क्षेत्रमा मैले एउटा कुरा के गरेको थिएँ भने 10वटै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गर्नुपर्ने र के गरिएको थियो, के बाँकी थियो, अहिले स्थापना चाहिँ भयो र सञ्चालन पनि भयो, उद्घाटन पनि आधारभूत स्वास्थ्य केन्द्रहरू सुरुवात भएको छ र 15 शय्याको हस्पिटललाई जुन भवन निर्माण हुँदैछ त्यो हस्पिटललाई एउटा तपाईँको एमबिबिएस डाक्टर सहित एउटा तपाईँको आइसियु बेडहरू समेत निर्माण गर्ने भन्ने कुराहरू थियो र भवनको अभावले अहिले पनि त्यो टेन्डरमा गएको छ, भवन बनिरहेछ। त्यसमा हामीले पटक पटक ठेकदारलाई बेलौरी नगरपालिकाबाट पत्राचार गऱ्यौँ, कारबाही गर्छु भनिसकेपछि पुनः आएर म काम गर्छु भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि अहिले त्यो भवन बन्ने प्रक्रियामा छ। नत्र त्यो भवन निर्माण भइसकेपछि बेलौरी नगरपालिकाले एउटा आइसियु बेड सहित बेलौरी नगरपालिकामा त्यो भवन बनिसकेपछि सञ्चालन गर्ने भन्ने कुरा म बिर्सिया छैन, म त्यसमा लागेको छु र यो पक्कै पनि यो भवन बन्ने बित्तिकै, त्यो भवन बन्ने बित्तिकै त्यसलाई सञ्चालन गर्ने, त्यसलाई अगाडि बढाउने भन्ने विषयबाट जान्छ। स्वास्थ्य बिमाहरू बेलौरी नगरपालिकाले सुरुवात गरेको छ, एउटा एमबिबिएस डाक्टर यही छ र यसलाई त्यसपछि यहाँ पोस्टमार्टमहरू यही बेलौरी नगरपालिकामै हुन्छ। त्यस कारणले यो सबै दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न बेलौरी नगरपालिकाले खोजेको छ र यसलाई अझै व्यवस्थित गर्नुपर्नेछ र त्यही अनुसारको बजेटहरू विनियोजित गरी स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने प्रक्रियामा चाहिँ अगाडि बढेको छ। र बाटोघाटोको कुराहरू मैले त्यति बेला रिङ रोडको कुराहरू जुन गरेँ, रिङ रोडको कुराहरू मलाई लाग्छ बेलौरी नगरपालिकाको बजेट स्रोत र सङ्घीय सरकार र प्रदेश सरकारबाट मागेर बजेटहरू भए पनि हामीले त्यति अहिलेसम्म 10 किलोमिटरसम्म कालोपत्रीहरू गरिसकेका छौँ। बाहिरी रिङ रोड र भित्री रिङ रोडहरू 5 किलोमिटरसम्म त्यसको स्तर उन्नति भइसकेको छ र यो चाहिँ सुरुवात हो। बेलौरी त्यति बेलाको प्रतिबद्धता जसरी हामी म बोल्यौँ, बोलिसकेको कुरालाई कार्यान्वयनमा छ र बजेटको अपुगताको कारणले सङ्घीय सरकारबाट बजेट माग्दाखेरि पनि पुनः बजेट नदिइदिने, किनभने 1 अर्बको योजना हो। तपाईँको बेलौरी नगरपालिकाको के लागत र त्यसपछि के सङ्घ सरकारको लागतबाट त्यो योजनाहरू त्यसरी निर्माण गरिरहेको छौँ। त्यस कारणले गर्दा पटक पटक सङ्घीय सरकारसँग बेलौरी नगरपालिकाले प्रदेश सरकारसँग प्रत्येक बजेटहरू निर्माण प्रक्रियामा जाँदाखेरि बजेटहरू बन्ने क्रममा बेलौरी नगरपालिका सङ्घीय सरकार र प्रदेश सरकारको मागहरू गरेको छ ती बाटोहरूको। र त्यसपछि अन्य जुन प्रत्येक वडाहरूमा जति पनि बाटोहरू छन्, मलाई लाग्छ ती बाटोहरू स्तर उन्नति भएको छ। बेलौरी नगरपालिकाको मैले त्यति बेला पनि पूर्व प्लानिङ छैन, प्लानिङ नभएको कारणले जसरी बाटोहरू बनेको छ, साँघुरो बाटोहरू थियो, त्यो बाटोहरू चौडा भएर अहिले ग्राभेलहरू भइसकेको छ। कतिपय ठाउँहरूमा मलाई लाग्छ प्रत्येक वडाहरूमा वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 यस्ता प्रत्येक वडाहरूमा मैले बेलौरी नगरपालिका बाटोहरू पनि वडाहरूमा पनि पिच भएको छ। कहीँ 3 किलोमिटर, कहीँ 4 किलोमिटर, कहीँ 2 किलोमिटर त्यस्तो पिचहरू बाटोहरू भएको छ। वडा नम्बर 6मा, तपाईँको वडा नम्बर 5मा यसरी भएको छ। र वडा नम्बर 9 को हकमा चाहिँ यो वर्ष मात्र हामीले लगभग 700 मिटर कि कति 500 कति मिटर पिच हामी सुरुवात गरेका छौँ। र यो वडा नम्बर 9 को हकमा चाहिँ अन्य वडामा चाहिँ लगभग त्यो वडाभन्दा अरू वडाभन्दा 9 नम्बर वडाभन्दा बढी कालोपत्रीहरू भएको छ। र त्यसपछि हामी कतिपय ठाउँमा नालाहरू थियो, स्लिप कल्भर्टहरू पनि आवत जावत गर्ने धेरै कठिनाइ जनताको वडा नम्बर 5मा, वडा नम्बर 7मा र अझै पनि 2-3 ठाउँमा त्यस्ता स्लिप कल्भर्टहरू हामी पुलहरू बनाउनु पर्नेछ। नगरपालिकाकै हामी बजेटबाट ती तपाईँको हामी स्लिप कल्भर्टहरू या पुलहरू सानो नगरपालिकाले बनाएको छ। र यसरी हेर्ने हो भने जुन जुन ठाउँमा जनताको अलि बढी कठिनाइ थियो, दुःख थियो, समस्या थियो, ती सबै टोल बस्तीहरूमा मलाई लाग्छ बेलौरी नगरपालिकाले ती बाटाहरू निर्माण गरिएको छ। अबको समस्या के हो भने एउटै वडामा सबै वडालाई सबै बाटोहरूलाई पिच गर्दाखेरि करोडौँ अरबौँ पैसा चाहिने भएको हुनाले हामी मेन बाटोहरूलाई त्यहाँको जनतासँग छलफल गर्ने र मेन बाटो कुन बाटोलाई अहिलेको हामी मेन बाटो मान्ने भन्ने कुरोबाट त्यसलाई हामी अगाडि बढाउँछौँ भन्ने कुरोबाट छलफल चलाइरहेका छौँ। र त्यसरी बाटोघाटोको हामी भौतिक पूर्वाधारको योजना त्यसरी अगाडि बढिएको छ। र यही वर्ष त्यति बेला हामी कृषिको भवन बनाउने भन्ने कुरा थियो। कृषिको भवन टेन्डर भएर निर्माण गर्ने प्रक्रियामा छ। भवनै थिएन हामी कृषि शाखाको र त्यसको भवन बन्दैछ। र त्यसपछि पोलिस्टरको निमित्त हामी बेलौरी नगरपालिकाले हामी माग गऱ्यौँ र नगरपालिकाको स्रोत र बजेट जति छ त्यसले नपुगेको हुनाले हामी सङ्घ र प्रदेश सरकारसँग माग गरेका छौँ, दमकल माग गरेका छौँ, गृह मन्त्रालय नै पुगेर माग गरिएको स्थिति छ। त्यस कारणले गर्दा यो बेलौरी नगरपालिकामा आवश्यक चाहिने सबै चिजहरू बेलौरी नगरपालिकाको स्रोतबाट हामीले बनाउन नसकिने कुराहरू जुन छ त्यो चिजहरू हामी सङ्घ र प्रदेश सरकारले चाहिँ बेलौरी नगरपालिकाले माग गरिएको छ। र पर्यटन क्षेत्रलाई त्यति बेला अलिक बढी जोड दिएको स्थिति थियो। सोभाटालमा त्यति बेला डिप बोरिङ थिएन, अहिले डिप बोरिङ भएर पानी सुक्थ्यो, अहिले पानी भर्ने सम्मको डिप बोरिङ भइसकेको छ र अब पानी केही दिनमा पानी त्यहाँ भरिन्छ। अनि होइन,
यही कुरा मेरो सबैलाई म आउँदै गर्दा पुरै सुक्खा देख्छु मैले त, त्यता पानी नै हुँदैन क्या।
अब यो कस्तो हुन्छ भने पहिलो कुरा त के बुझ्यौँ भने हामी हरेक ठाउँहरूमा घुम्दै जाँदा हामी नेपालको सोभाटाल मात्र नहेरौँ, अरू अरू ठाउँहरूमा हामी पनि जाउँ, किनभने एउटा राम्रै नदीहरू अहिले सुकेर गइरहेको स्थिति छ। त्यसको संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने आवश्यकता छ अहिले। त्यस कारणले गर्दा सोभाटाल एउटा बेलौरी नगरपालिकाको एउटा आय स्रोत हो। त्यहाँ पर्यटनको दृष्टिकोणबाट त्यसलाई अगाडि बढाउन सकिन्छ। विगतदेखि त्यहाँ जाने, पिकनिकहरू खाने, बस्ने त्यो भएको हुनाले त्यसलाई सम्वर्धन र संरक्षण गर्नुपर्छ भन्ने कुरोबाट अब हामी नयाँ तरिकाबाट जाँदैछौँ र त्यसलाई अगाडि बढाइसकेका छौँ। किनभने अहिले हरेक चाडपर्वहरूमा हरेक उसमा सोभाटाल जाने, बस्ने, त्यहाँ फोटोहरू खिच्ने, त्यहाँ पाउने परिकारहरू खाएर आउने होइन।
त्यो चाँडै चाहिँ अब पानीले भरिभराउ।
त्यस कारणले अब त्यहाँ डिप बोरिङ भइसकेको छ। डिप बोरिङ भइसकेर लाइनहरू पाइपहरू विस्तार भइसकेको छ, त्यहाँका लाइन विस्तार पनि भइसकेको छ। र त्यो भइसकेपछि मलाई लाग्छ यो वर्षको हामी असारसम्म त्यहाँ त्यसमा त्यो डिप बोरिङबाट पानी भरिने कुराहरू चाहिँ हुन्छ र पानी भरिसकेपछि हामी त्यहाँ बोटिङहरू गराउने भन्ने सोचबाट अगाडि बढेका छौँ। र बोटिङहरू पनि मलाई लाग्छ यो हामी किन्ने प्रक्रियामा म अगाडि बढिरहेको छु। मलाई लाग्छ असारसम्मको यो वर्षको अन्तिमसम्म त्यहाँ हामी बोटिङहरू गराउने हामी त्यस्ता कुरा हामी किनिसकेका हुन्छौँ बेलौरी नगरपालिका। त्यो भयो भने हामी एउटा पर्यटकको दृष्टिकोणबाट त्यहाँ कमसेकम मान्छेहरूमा हुन्छ कहाँ जाने त भनेपछि शोभाटाल जानुपर्छ है भन्ने कुराबाट सबैको मन मस्तिष्कमा हुने गरी शोभाटाल त्यस्तो ठाउँ बनाउन खोजेका छौँ। त्यस कारणले हामी देखेका छौँ, पोखरा गएको छौँ, पोखराको जनताले सबै उठ्नुभयो, पोखरा बनाउनु भयो, त्यसै गरी हामी शोभाटाल बनाउँ भन्ने कुराबाट सबैको मन मस्तिष्क हामी बेलौरी नगरपालिकाले अनुरोध पनि गरेको छ। हरेकसँग स्थानीय सरकार, प्रदेश अरे तपाईँको प्रदेश सरकार, सङ्घीय सरकार, छरछिमेकका स्थानीय सरकारहरूसँगको अनुरोध सहकार्यमा त्यसलाई अगाडि बढाउनुपर्छ भनेर त्यो खालको भूमिका बेलौरी नगरपालिकाले खेलेको छ। त्यसै गरी बन्डाटाललाई हामी सुरुवात गऱ्यौँ र यो वर्ष बन्डाटालमा बजेट दिन्छौँ, पक्कै पनि पर्छ भनेर विश्वस्त पार्नु भएको छ सङ्घीय सरकारमा। र त्यो भइसकेपछि मलाई लाग्छ यो वर्ष टेन्डर गऱ्यौँ भने शोभाटालको र बन्डाटालको त्यो बन्डाटाल पनि अगाडि बढाउन सकिन्छ। त्यसपछि मठ मन्दिरहरू हामी हनुमानको मन्दिर वडा नम्बर 1मा कालेश्वर मन्दिर, ठुलै मेला लाग्छ कालेश्वर मन्दिरमा, नक्टा बाबा जहाँ छ लाखौँ जनसङ्ख्यामा त्यहाँ उपस्थित हुन्छ। अहिले दशहरा आउँदैछ र त्यसको संरक्षणको निमित्त त्यसपछि सिद्धबाबा मन्दिर त्यो त मैले अलिक बढी प्रचार प्रचार गरिनुपर्छ भन्ने कुरोबाट हामी, किनभने म अहिले लागिरहेको छु। किन लागिरहेको छु भने सिद्धबाबा मन्दिर कञ्चनपुर जिल्लाको सदरमुकाम यो बेलौरी हुँदाखेरि पूर्णागिरी दर्शन गरिसकेपछि त्यसपछि सिद्धबाबा मन्दिरमा दर्शन गर्न आउनै पर्ने, नभए त्यो पुरा हुन्थेन ती मागहरू भन्ने छ। त्यस कारणले गर्दा अहिले त्यसको विकल्पमा महेन्द्रनगरमा, तपाईँको बरमदेवमा मन्दिरहरू स्थापना भयो। तर सबभन्दा पुरानो मन्दिर चाहिँ सिद्धबाबा मन्दिर हो। पुरानो स्थापना भएको मन्दिर चाहिँ सिद्धबाबा मन्दिर हो। यो कञ्चनपुर सदरमुख बेलौरी कञ्चनपुरको बेलौरी सदरमुकाम हुँदाखेरि त्यति बेलाको सदरमुकाम भइसकेपछि त्यसपछि त्यो मन्दिर स्थापना हुने भएको हुनाले मलाई लाग्छ यो मन्दिरमा पूजा गरिसकेपछि सबै मनोकामनाहरू पुरा हुन्छ मलाई लाग्छ। किनभने पुरानो स्थापना गरेको मन्दिर हो कञ्चनपुर जिल्लाकै रूपबाट, जहाँ बरमदेवमा छ, जहाँ महेन्द्रनगरमा छ, त्योभन्दा पनि पुरानो मन्दिर यो भएको हुनाले अझै पनि त दर्शन गर्न त आउनु नै हुनुहुन्छ, तर अझै यसमा अझै दर्शन गर्ने, त्यहाँ पूजापाठ गर्ने हो भने अझै मनोकामना पुरा हुन्छ भन्ने कुरोबाट हामी यसलाई लागिरहेछौँ र हुन्छ पनि। त्यहाँ पुराना कुवाहरू छ, इनार छ, त्यहाँ इनारको सरसफाइ गरिसकेको छु। अहिले पुरा फोहोर देखिन्थ्यो, अहिले यो वर्ष हामी इनार सरसफाइ गरेर गऱ्यौँ। अब त्यसको बाउन्डरीहरू त्यहाँ बस्ने त्यस्तो ठाउँहरू हामी त्यहाँ बनाइरहेछौँ। र यसरी सिन्धु श्रीकुण्डा अनि पुरिनाटाल हामीसँग पर्यटनको दृष्टिकोणले तपाईँको पुरिनाटाल यस्तो टाल छ जहाँ घोडाघोडी टालमा धेरै जातिको प्रजातिको चराचुरुङ्गीहरू पाउँछन्, तर त्योभन्दा पनि बढी चराचुरुङ्गी प्रजातिको चराचुरुङ्गी हाम्रो पुरिनाटालमा पाउँछ। किनभने त्यो विज्ञहरू यहाँ आएर हेर्दाखेरि उहाँहरूले त्यो चिज उहाँहरूले प्रुभ गरेर यसको तपाईँको राष्ट्रिय न्युजमा एउटा राष्ट्रिय पत्रिकामा यो तपाईँको यसको समाचारहरू उहाँले ल्याउनु भयो। र यो वर्ष प्रदेश सरकारले पनि आफै आएर कमसेकम यसको अनुगमन के रहेछ त भनेर अनुगमन एउटा टिमै आएर अनुगमन गर्नुभयो। त्यो खालको बेलौरी नगरपालिका एउटा पर्यटन क्षेत्रको दृष्टिकोणबाट हेर्ने हो भने पर्यटन क्षेत्रलाई तपाईँकोबाट आय स्रोत र आम्दानीको स्रोत र त्यहाँबाट जनतालाई रोजगार दिलाउन सकिन्छ भन्ने सोचबाट यसलाई पर्यटनको क्षेत्रबाट एउटा बेलौरी नगरपालिका अगाडि बढाइरहेको छ। र यी सबै चिजहरूलाई एउटा पर्यटन गुरुयोजना नै बनाएर यसलाई अगाडि बढ्नुपर्छ भनेर यसको बेलौरी नगरपालिका लागेको छ। त्यस कारणले गर्दा यसरी व्यवस्थित तरिकाबाट अगाडि बढाउन खोजिरहेको स्थिति छ। र अन्य तपाईँको जुन खालको तपाईँको सरकारी जग्गाहरू अतिक्रमण गरेका कुराहरूलाई जुन जुन ठाउँहरूमा हामीले पहल लिन सक्यौँ, मलाई लाग्छ कि दुई ठाउँमा हामीले खाली बेलौरी नगरपालिकाबाट खाली गराइसकेका छौँ। र केही ठाउँहरूमा अझै तपाईँको सरकारी जग्गाहरूलाई अहिले सङ्घीय सरकारले पनि तपाईँको त्यसको टाटाहरू तथ्याङ्कहरू मागिरहेको छ। सबै वडा अध्यक्षलाई पत्रचार गरिएको छ। सरकारी जमिनहरू जुन जुन ठाउँमा जहाँ जहाँ छ त्यसको तथ्याङ्कहरू दिनुहोस् र जुन ठाउँमा तपाईँहरूले दिइसकेपछि, लेखेर दिइसकेपछि जहाँ सरकारी जमिन छ भोलि खाली गराउन नै पर्छ। त्यस कारणले त्यो कुराबाट हामी सम्पत्ति सरकारी जग्गाको नेपाल सरकारको जग्गाको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरोबाट बेलौरी नगरपालिका अगाडि बढेको छ। र तपाईँको अर्को एउटा यो शिक्षा क्षेत्रमा अलिक ठुलो चुनौती बेलौरी नगरपालिकामा रहेको छ म भन्छु, किनभने माविसम्म सञ्चालन विद्यालय भयो, क्याम्पस चलिरहेको स्थिति, हामी +2 चलिरहेको छ, तर दरबन्दी छैन। हेर्नुहोस्, अब दरबन्दी छैन। सङ्घीय सरकारले कमसेकम अनुमति दिइसकेपछि त्यति बेला अनुमति दिइसकेपछि त्यति शिक्षक दरबन्दी पनि फुलफिल दिनुपर्ने आवश्यक छ, होइन त अनुमति रोक्नु पर्थ्यो भन्ने लाग्छ मलाई। तर अनुमति दिनुभयो, तपाईँको के हो भने त्यसपछि तपाईँको दरबन्दी नपठाइदिने, पैसा पनि नपठाइदिने। त्यस कारणले अब स्थानीय सरकार सञ्चालन ऐनमा माविसम्मको विद्यालय नगरपालिकाले सञ्चालन गर्नुपर्छ भन्ने भयो। अब प्रत्येक वर्ष आउने पैसालाई पनि तपाईँको राजेश्वर बाँडसाँटको साउनी अनुदानको पैसा जुन छ कटौती गरेर पठाउने, अनि यो जम्मै जिम्मा नगरपालिकाको हो, स्थानीय सरकारको हो भन्ने जुन खालको आफूले पन्चिने खोजेको स्थिति छ एउटा शिक्षा क्षेत्र जस्तो चिजमा सरकारसँग मेरो चाहिँ यो यस विषयमा आपत्ति छ। हेर्नुहोस्, किन छ भने एउटा शिक्षा जस्तो संवेदनशील विषयमा सङ्घीय सरकार चाहिँ पन्चिनु हुँदैन जस्तो लाग्छ। माविसम्मको जुन खालको जिम्मेवारी स्थानीय सरकारलाई दिइसक्यो हो भने जति अपुग दरबन्दीहरू हामी सङ्घीय सरकारसँग माग गर्छौँ त्यो दरबन्दी बराबरको के गर्नु पर्यो भने सङ्घीय सरकारले या त लोकसेवा लिइदिनु पर्यो, लोकसेवा मार्फत लोक शिक्षक, लोकसेवा मार्फत शिक्षकहरू लोकसेवा लिएर शिक्षकहरू पठाइदिनु पर्यो। त्यति पनि गर्न सक्नुहुन्छ भने त्यति बराबरको पैसा नगरपालिकामा अनुदानको रूपमा पठाइदिएर त्यति शिक्षकहरूको नगरपालिकाले दरबन्दी खोलेर, किनभने शिक्षक दरबन्दी फुलफिल गरेर दरबन्दी सूचना खोलेर भ्याकेन्सी खोलेर नगरपालिकाले पदपूर्ति गर्छ। त्यो चाहिँ सबै नगरपालिकामा यी समस्याहरू चाहिँ छ। आज बाल विकासको हामी कुरा गरिरहेछौँ, गर्दैछौँ। एउटै नगरपालिकामा नीति तथा कार्यक्रममा स्थानीय सरकारमा 15,000 रुपियाँ तलब दिइनेछ, सेवा सुविधा दिनेछ नगरपालिकामा मार्फत, तर त्यसको बजेट आएन। नआइसकेपछि के गर्नु, कुनै नगरपालिकाले 15,000 दियो, कुनै नगरपालिकाले 18,000 दियो। एउटै तहमा काम गर्ने कर्मचारीको सेवा सुविधा फरक फरक चाहिँ कहीँ हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भने एउटै तहमा काम गर्ने कर्मचारीको सेवा सुविधा फरक फरक हुनु हुँदैन, त्यो पनि शिक्षा जस्तो ठाउँमा। त्यस कारणले गर्दा यसको समानुपातिक ढङ्गबाट, समान ढङ्गबाट सबै विषयलाई समेट्नको निमित्त सङ्घीय सरकारले यसको विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। जुन नगरपालिकामा बजेट छ, जुन नगरपालिकाको आन्तरिक स्रोतहरू छ, उहाँहरूले के गरिराख्नु भएको छ भने उहाँहरू तलब खुवाइराख्नु, तलब वृद्धि गरिराख्नु भएको छ। जुन नगरपालिकामा आन्तरिक स्रोत छैन अनि उहाँहरूले के गरिराख्नु भएको छ भने त पैसा छैन। अब माथिबाट आएको राजेश्वर बाँडफाँटकोबाट आएको पैसा, तपाईँको सामूहिक अनुदान आएको पैसाको विकास निर्माण गर्नु पर्यो, कर्मचारीलाई तलब खुवाउनु पर्यो, होइन?
भनेको जुन हालतमा अनुमतिहरू दिइएको थियो त्यही हालतमा चाहिँ दरबन्दीहरू पनि स्वीकृत
दरबन्दी माविसम्मको दरबन्दी दिइसकेपछि माविसम्म पढाउनुको निमित्त त कतिवटा दरबन्दीको सङ्ख्या शिक्षक दरबन्दी दिनु पर्यो, शिक्षक दरबन्दी आवश्यकता छ, यदि लोकसेवा खोलिदिनु पर्यो,
दिनुपर्ने थियो। यो विषय तपाईँहरू बिस्तारै अब यो नगरपालिका महासभाहरू हुँदै सरकारसँग जाने
होइन? त्यस कारणले गर्दा यो आवश्यक छ। तर यहाँ कस्तो भयो भने स्थानीय सरकारले यसको सबै व्यवस्था गर्ने हो भने भन्ने, तर के हो भने तपाईँको स्थानीय सरकार भई तपाईँकोबाट बजेट हेर्दै जाने हो भने 3-4 करोड बजेट त्यहाँ जान्छ। विकास निर्माण त तपाईँको सबै विकास निर्माणको कुराहरू त्यो अल्पत्र पर्ने भयो। त्यस कारणले गर्दा यी समस्याहरू चाहिँ छ। बेलौरी नगरपालिका यो ठुलो समस्याको रूपमा छ। उता दरबन्दी फुलफिल नभएको कारणले गर्दा पढाइ कमजोर हुने, शिक्षा गुणस्तर कमजोर हुने, र अर्को कुरा के हो भने दरबन्दी सङ्घीय सरकारले बनाइदिने, यसले स्कुल चलाउनुहोस्, तपाईँ जसरी चलाउनुहोस् चलाउनुहोस् भनेर अनुमति मात्र त्यति बेला दिएको कारणले अहिलेसम्मको यो समस्याहरू चाहिँ छ। यसको कतिपय ठाउँमा निजी शिक्षकहरू उहाँहरूले राख्नुभएकोलाई नगरपालिकाबाट केही राहतहरू हामीले हामी कार्यपालिकाको नगर सभाबाट पारित गरेर केही पैसाहरू हामी त्यसरी पठाइरहेछौँ। र केही नगरपालिकाले सहयोग त गरेको छ, केही नगरपालिका आर्थिक सहयोगहरू पैसाहरू दिएको छ, तर के हो भने त्यो फुलफिल पूर्ण हुने गरी ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ सकिरहेको छ। किनभने काम गरिसकेपछि त फुलफिल तलब पाउनु पर्यो, सेवा सुविधा पाउनु पर्यो, त्यो स्थिति चाहिँ छ। त्यस कारणले गर्दा आन्तरिक आर्थिक स्रोत कमी भएकै कारणले गर्दा यी समस्याहरू छ। तर शिक्षा क्षेत्रलाई अझै व्यवस्थित बनाउनको निमित्त बेलौरी नगरपालिकाले वास्तवमा हामीले यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामी घनीभूत रूपमा कार्यपालिकामा छलफलकै उसमा छौँ। मुख्य कुरा, प्रमुख कुरा भनेको आर्थिक नै हो, आर्थिकै कारणले रोकिरहेको हुन्छ। त्यस कारणले गर्दा यसलाई हामी कार्यपालिकाबाट धेरै विषयहरू टुङ्ग्याउँछौँ, लिएर जान्छौँ भन्ने विषयमा हामी सोचिरहेको छौँ र त्यसलाई अगाडि बढाइ पनि रहेको छौँ हामी। र यिनी विषयहरू समग्रमा चुनावी प्रतिबद्ध
यो बाहेक चुनावी प्रतिबद्धता तपाईँको खानेपानी, जस्तो बेलौरी क्षेत्रमा सफा खानेपानीको पनि समस्या थियो, यो पनि तपाईँको चुनावी एजेन्डा थियो। खानेपानी अहिले कति जति जनसङ्ख्याले पाए, कति पाउने क्रममा छन्, के छ अवस्था?
बेलौरी नगरपालिकामा खानेपानी भनेपछि मलाई लाग्छ निर्माण प्रक्रियामा छ। किनभने वार्ड नम्बर 1 मा टङ्की निर्माण भइरहेको छ।
केही दिन मलाई लाग्छ अबको 7-8 महिनामा या 10 महिनामा त्यहाँ खानेपानी पिउनुहुनेछ। त्यसपछि 2मा छँदैछ, 3मा थिएन, 3मा प्रक्रियामा छ त्यो, किनभने खानेपानी त्यहाँ 3मा प्रक्रियामा अगाडि बढाइएको छ। 4 नम्बरमा खानेपानी छ, यसलाई अझै व्यवस्थित बनाउने भनेर अस्ति भर्खरै म सङ्घीय सरकारमा गएर खानेपानी मन्त्रालयमा यसको लागि बजेट माग गऱ्यौँ र खानेपानी सबभन्दा पुरानो खानेपानी श्रीपुर खानेपानी सरसफाइ भनेर बेलौरी नगरपालिकाको यही छ, चावरा नम्बर 4मा छ। 5मा खानेपानी खान सुरु भइसकेको छ, 2मा सुरु भइसकेको छ, अनि 7मा भर्खरै सुरु गर्नुभयो खानेपानी, अनि 8मा सुरु नै छ, 10मा अस्ति भर्खरै तपाईँको धेरै पनि भएको छैन, 1-1.5 महिना मात्र भएको छ, त्यहाँ खानेपानी पिउने धारा लगाउने कामहरू भइरहेको छ। 9मा बन्दैछ, किनभने वडा नम्बर 9मा बनिरहेको छ र बजेट अभावकै कारणले मुख्यतः त बजेट अभाव, खानेपानीको योजना रातो बुकमा पर्यो।
जसो तपाईँको 10वटै वडामा खानेपानीको पहुँच लगभग पुगिसकेको अवस्था छ।
खानेपानीको अब मलाई लाग्छ बजेट यदि पर्याप्त मात्रामा आउने हो भने यदि दिने हो त्यो त्यहाँको खानेपानी लाइन विस्तार खानेपानी टङ्की निर्माण हुने बित्तिकै मलाई लाग्छ यो सबै वडाहरूमा चाहिँ खानेपानी चाहिँ पुग्छ र योजनाहरू परेकै छ खानेपानीको। खानेपानीको समस्या चाहिँ अब मलाई लाग्छ यो समाधान हुन्छ र कतिपय ठाउँमा खानेपानी लाइन विस्तार भयो तर धाराको पानी नखाइदिने यी समस्याहरू जनताहरूको पनि छ। यसको विषयमा जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने, स्वस्थ पानी पिउनै पर्छ, सफा पानी पिउनुपर्छ भन्ने अभियानै चलाउनु पर्ने स्थिति चाहिँ मैले देखेको छु होइन। किनभने वार्ड नम्बर 5मा तपाईँको कतिपय ठाउँमा खानेपानी सुरु गर्यो, धारै लगाएको स्थिति छैन। यही समस्याहरू वार्ड नम्बर 2मा पनि त्यस्तो समस्याहरू आयो भन्ने सुनिरहेको छौँ। वार्ड नम्बर 8को पनि त्यही होइन।
जनचेतना र अब आर्थिक अभाव।
अब धाराको पानी धारा नजोडिदिने, कसैको आर्थिक समस्या हुनसक्छ तर सक्नेले पनि जोडिदिने, किनभने अहिलेसम्म हामी पानी खायौँ अब भन्ने खालको ती कुराहरू पनि आएको। त्यस कारणले गर्दा यसको अभियानको रूपमा स्वस्थ सफा खानेपानी खानुपर्छ भन्ने विषयमा पनि अगाडि बढाउनु पर्नेछ, यस्ता कार्यक्रमहरू गर्नुपर्नेछ। खानेपानीको सवालमा चाहिँ बेलौरी
यो बाहेक खानेपानी भयो, यो बाहेक तपाईँको चाहिँ मुख्य बजार क्षेत्रमा हामीले देख्यौँ तपाईँले सङ्घीय सरकारले प्रदेश सरकारले निर्माण गरिदिएको बाटा पुरै तपाईँले खनेर खाडाखुन्डी के के नाली साली बनाउनु भएको छ।
यसो छ, यो पहिलो कुरा त के हो भने सङ्घीय सरकारको खानेपानी डिभिजनको आयोजना हो। बेलौरी नगरपालिकामा मलाई लाग्छ यो नितान्त नयाँ योजना पनि हो यो, र यो एउटा प्रशोधन सहितको ढल, यो ढलबाट पानी या फोहोरहरू गइसकेपछि प्रशोधन भएर निस्किने, त्यसबाट मल बन्ने भन्ने कुराहरू एउटा प्राविधिक टोलीले ब्रिफिङ गरेको छ टिमले। त्यस कारणले गर्दा त्यो योजना भएको कारणले अहिले बजारमा यो प्रशोधन सहितको पाइपहरू विस्तार भइरहेको छ र यो पाइपहरू विस्तार भइसकेपछि अनि त्यसपछि अब उसले त्यसपछि के गर्ने भने कालोपत्रेहरू गर्ने ठाउँमा केही ठाउँहरूमा कालोपत्रे उसैले गर्ने जुन योजना थियो। र त्यसपछि सहरी खानेपानी तपाईँको सहरी विकास मन्त्रालयको पनि यो बजारमा एउटा नयाँ सहरीकरण योजना जुन थियो त्यो बजेटहरू नगरपालिकाले माग गरेका थियौँ र उसको पनि योजना रहेछ। त्यसपछि हामीले खानेपानी डिभिजन कार्यालय प्रमुख, त्यसपछि सहरी तपाईँको यो सहरी मन्त्रालय अन्तर्गतको टिमलाई सँग र नगरपालिकासँग समन्वय गरेर यो बेलौरी बजारलाई खानेपानी प्रशोधन सहितको लाइन पाइप विस्तार भइसकेपछि म आफ्नै अध्यक्षतामा मिटिङ बसाएर यी बाटोहरू खानेपानी डिभिजन कार्यालयले यो पाइप विस्तार गरिसकेपछि बनाउने, यी बाटोहरू तपाईँको सहरी विकास मन्त्रालयले बनाउने भनेर हाम्रो तीनपक्षीय सहमति मैले गराएको छु, नगरपालिकाले गराएको छ होइन।
भनेको यो बाटो बन्छ
भनेपछि अब यो बर्सातको समयमा दुःख हुन्छ मलाई लाग्छ र आउँदो बर्सातसम्म यो सबै बनिसकेको हुन्छ।
यो जनताले
आउँदो बर्सातसम्म र यो वर्षलाई मैले किनभने जहाँ जहाँ होम पाइपहरू निकाल्यो त्यहाँ होम पाइप हाल्नुहोस् भनेको छु। जहाँ जहाँ आउट जाउट गर्न कठिनाइ भइरहेको छ त्यो ठाउँमा अहिले तुरन्त ग्राभेल हाल्ने, ग्राभेल हालेर त्यसपछि रोलिङ गर्न चाहिँ निर्देशन गरिसकेको छ नगरपालिकाबाट। र त्यसपछि सम्बन्धित डिभिजन कार्यालयमा गएर आफै उपस्थित भएर पनि मैले खानेपानी डिभिजन कार्यालय गएर यो तुरन्त गर्नुहोस्, बर्सातमा ठुलो समस्या हुन्छ भनेर म भनिसकेको छु। किनभने विकास निर्माणको कामहरू हुँदा पक्कै पनि दुःख हुन्छ र यसलाई फेरि व्यवस्थित हुने बित्तिकै जनतालाई किनभने सुख हुन्छ, राम्रो हुन्छ भन्ने म त्यसको निमित्त आशावादी हुनु पर्यो। बेलौरी नगरपालिकाले पहल चाहिँ गरेको छ र किनभने सङ्घीय सरकारको खानेपानी डिभिजन कार्यालयबाट यो कामहरू भइरहेको छ। र त्यसपछि बेलौरीमा जुन यो कामहरू भइसकेपछि मलाई लाग्छ यो भइसकेपछि पछि सम्पूर्ण भइसकेपछि राम्रो हुन्छ। र यो वर्ष चाहिँ दुःख चाहिँ छ, हेर्नुहोस् यो वर्ष
यो जनताहरूले हामी पनि भनेको त्यो सडकको बिचोबिच खनेको छ, किनारतिर बनाइदिए पनि हुन्थ्यो भन्ने, सरकारको लगानी पनि खेर गयो भन्ने कुरा गरिरहेका छन्। त्यसमा के बाध्यता
अब यसो छ, अब डाक्टर, अब हामी डाक्टर, हामी किनभने डाक्टर पढ्नेले कुन विशेषज्ञ हो भन्ने कुरा डाक्टरहरूलाई थाहा हुन्छ। त्यसै इन्जिनियर पढ्नेले प्राविधिकले तपाईँको यो विषयको ज्ञान त्यो इन्जिनियरलाई हुने भयो। त्यस कारणले किनभने यसको ठुलो जुन टेक्निकल कुराहरू छ, टेक्निकल विषय जानकार भनेको को हो भने इन्जिनियर आफै नै हुन्छ। त्यस कारणले गर्दा प्राविधिकले जुन खालको इन्जिनियरले जे इस्टिमेट गर्यो, जसरी अन्य अन्य ठाउँहरूमा पनि यो भएको छ होला, त्यसै अनुसार मलाई लाग्छ प्राविधिक हिसाबले त्यहाँ उपयुक्त भएको त्यो हिसाबले चाहिँ भएको होला मलाई लाग्छ, होइन।
ठुला सहरहरूमा हुने
त्यस कारणले गर्दा किनभने अन्य ठाउँहरूमा पनि भएको छ, पुनर्वासमा पनि भएको छ यो, होइन। अहिले कालोपत्रे गरिसकेको छ, पुनर्वास पनि अस्तव्यस्त थियो, अहिले कालोपत्रे हुँदाखेरि राम्रो भयो भन्ने त्यहाँको जनताले अस्ति म आफै गएको बेला सुरुमा अस्तव्यस्त थियो, पुरै के हुँदैछ यो अनावश्यक पाइप हालिरहेको स्थिति त्यहाँको जनताले गुनासो गरे स्वाभाविक जस्तो लाग्थ्यो। र अहिले पुरै कालोपत्रे भएको छ, पिच भएको छ, त्यो राम्रो देखिएको छ। त्यस कारणले के हो भने उहाँहरूलाई किनभने यो विषयमा प्राविधिक ज्ञान, किनभने सबै इन्जिनियर, तपाईँको इन्जिनियर हामी छैनौँ, होइन।
प्राविधिक रिपोर्टले ठिक देखाएका कारणले
प्राविधिक रिपोर्टले त्यो ठिक भन्दाखेरि इन्जिनियरले जुन विषय विज्ञ हो भन्नु पर्यो, जुन विषय विज्ञ हो उसले गरेको डिजाइन भएको हुनाले त्यो विज्ञता उसँग छ, उसको विज्ञतालाई मान्नुपर्छ र यसरी नै बन्छ भन्ने कुरामा विश्वस्त हुनु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दा म त्यस विषयमा त्यही भन्न चाहन्छु। बेलौरी नगरपालिका सुरुमा म निर्वाचित भएर आउँदा यहाँ 2074को निर्वाचनमा कस्तो थियो भने तपाईँको धुलामय हिलामय अवस्थाहरू थियो। त्यति बेला पनि हामी आफ्नो घरमा बारीबाट तपाईँको घरमा धान लाग्नको निमित्त किसानहरूलाई दुःख थियो। बर्सातको समयमा घरबाट आँगनमा निस्किने बित्तिकै बाटोमा जाने बस्ने ठाउँ थिएन, किनभने पुरा हेलामै जुन खालको स्थिति थियो त्यो स्थिति छैन। त्यस कारणले अहिले त्यो स्थितिबाट हामी किनभने ग्राभेल भइसकेको स्थिति छ, कहीँ कहीँ अपवाद रूपमा मलाई लाग्छ छुटेको छ हुनसक्छ र लगभग सबै ठाउँहरूमा भयो। र त्यति बेला गरेको कालोपत्रे तपाईँको ग्राभेलहरू अहिले मर्मत गर्नुपर्ने स्थिति छ, बरु त्यो अरू बिग्रियो भन्ने बिग्रिसकेको स्थिति छ, त्यसलाई फेरि कतिपय ठाउँमा मर्मत नगरपालिकाले गरिरहेको छ। त्यस कारणले म के भन्छु भने अब हामीले त्यो दुःख भोग्न सक्यौँ, त्यो दुःख कष्ट त हामी खायौँ, तर त्योभन्दा सहज भइसकेपछि अबको विकास निर्माणमा अहिलेको आवश्यकता भनेको मलाई के लाग्छ भने अहिलेको रोजगारतिर उत्पादनतिर जोड दिनुपर्छ भन्छु म। त्यस कारणले उत्पादनतिर जोड दिनुपर्छ भन्ने लाग्छ, किनभने हामी कृषिको उत्पादनतिर जोड दिनु, हामी सिपमूलक उद्यमशीलतातिर जोड दिनुपर्छ, यहाँको जनता आत्मनिर्भर हुनुपर्छ र त्यो खालको बजेटहरूको पनि माग गर्नुपर्ने आवश्यकता छ। टोल भेलाहरू भयो, हामी टोल भेला प्रत्येक वडाबाट टोल भेलाहरू सुरु हुन्छ। ती मागहरू यदि आयो भने मलाई लाग्छ त्यो मागलाई हामी त्यसरी दिएर गयौँ भने के हुन्छ भने जनता रोजगारतिर, किनभने आत्मनिर्भर जनता हुन्छ, त्यहाँबाट रोजगार दिन सकिन्छ। र त्यसबाट भयो भने किनभने हामी एउटा जसरी सरकारले एउटा सुखी नेपाली समृद्धिको कुरा जुन गरिएको छ त्यहाँबाट पुरा हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा र समाजवादको कल्पना जसरी यो संविधानले गरिएको छ त्यो कुरा हासिल गर्न सकिन्छ। हामी एउटा विकास निर्माणको कुराहरू आफ्नो बाटोको मात्र हामी कल्पना गरिरहेछौँ, तर जनता सधैँ गरिबीको रेखामुनि रहने हो भने, उत्पादनतिर जोडिने होइन भने, रोजगारतिर जोडिने हो भने, उद्यमशीलतातिर जोडिन सकेनौँ भने, त्यो खालको बजेट बनाउन सकेनौँ भने मलाई लाग्छ हामी यसको अझै पछाडि पर्छौँ। त्यस कारणले गर्दा त्यसलाई अगाडि बढाउनु पर्नेछ र ती मागहरू यदि आयो भने त्यस्ता मागहरू त्यस्ता बजेटहरू बनाएर अगाडि बढ्नुपर्ने स्थिति छ। र अन्तिममा के भन्छु भने जुन हुलाकी रोड छ, फेरि पुनः तपाईँको डोके बजारदेखि बेलौरी हुँदै दैजी निस्किने बाटो अहिलेसम्म बनिएको छैन। 7 वर्ष 8औं वर्ष पुरा हुँदैछ। ठेकदार सम्पर्कविहीन छ भनेर अस्ति भर्खरै म तपाईँको धनगढी डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय प्रमुख भेट्न जाँदा त्यहाँ इन्जिनियर भेटेको थियौँ, निमित्त प्रमुख। र त्यस कारणले यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुहोस्, होइन भने नियमअनुसार यसलाई कारवाही गर्नुहोस् भनेर आइयो। हामी बेलदारीको प्रमुख बेलौरी त्यस लगायतको हामी टिमै त्यहाँ उपस्थित भएर त्यहाँ हामी एउटा भनेर आएको छौँ र दबावमूलक कार्यक्रमै गरेर आएको छौँ। र त्यसपछि बेलौरी कलवापुरको जुन बाटोहरू छ जुन बाटो तपाईँको मध्यवर्ती क्षेत्र या आरक्षणको कारणले त्यहाँ बन्न दिइरहेको छैन। यो भनेको कञ्चनपुर जिल्लाको दक्षिणी बेल्ट जुन चारवटा स्थानीय तहहरू छ, यो तपाईँको लाग्छ सदरमुकामभन्दा अलि उपेक्षित, अलि दुर्गम, जो सदरमुकामसँग जोड्ने बाटो हो, जो सदरमुकामसम्म जानको निमित्त तपाईँको आधा घन्टामा यो बाटोहरू बन्यो भने हामी सदरमुकाम यहाँको जनता हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दा के हुन्छ भने यहाँ र त्यसबाट पनि जनता हामी आधा एक घन्टा लाग्ने बाटोमा हामी आधा घन्टामा पुग्यो भने आर्थिक भार कम हुन्छ, समय बचत हुन्छ, हामी थप काम गर्न। त्यस कारणले यो बाटोहरूलाई बनाउनु पर्ने आवश्यकता छ। बेलौरी कलुवापुर जुन छोटी भन्सारदेखि लिएर तपाईँको जुन कलुवापुर, त्यसपछि बुडर लाइन भन्ने जुन यो बाटो छ, प्रदेशको गौरवको योजना हो र बजेट कति छुट्याउने 50 लाख 1 करोड त्यसले पुग्दैन भन्छु म। त्यस कारणले प्रदेशको गौरव, प्रदेश सरकारको गौरवको योजना भएको हुनाले प्रदेश सरकारको गौरवको योजनालाई यसको अबको आवश्यकता, अबको जनघट्टो बनिसकेको भइसक्यो, जनसङ्ख्या वृद्धि भयो, सानो गाडी चलाउनेले ठुलो गाडी किनिसकेको स्थिति भएको हुनाले अब यो हामीले 1 by 1 line 2 line यसको काम छ। अब 4 लाइनको बाटो प्रदेशको गौरवको योजना भएको हुनाले यसलाई 4 लाइन यहाँसम्म कलुवापुरसम्म यदि बनायो भने मलाई लाग्छ यो दक्षिणी बेल्टाको जनतामा जुन खालको एउटा शास्ति छ, जुन खालको अप्ठ्यारो एउटा आफ्नै सदरमुकाम जानको निमित्त तपाईँको दुःख झेल्नुपर्ने समस्या छ, त्यसबाट मुक्त हुन्छ। त्यस कारणले हामी कञ्चनपुरवासी हौँ भन्ने कुरा हामीलाई गर्व लाग्छ। यदि कञ्चनपुरवासी हामी हौँ तर आफ्नै कञ्चनपुर जिल्ला जाँदाखेरि हामीलाई दुःख छ, यहाँको जनतालाई दुःख छ। त्यस कारणले गर्दा के हो भने यो बाटो प्रदेश सरकारले विशेष ध्यानमा राखेर अस्ति भर्खरै भौतिक पूर्वाधार मन्त्रालयमा 4 लाइन बनाउनुपर्छ। यो बाटोलाई बेलौरीबाट अब लोम्स लाइन जहाँ छ हाम्रो 10 गजा त्यहाँबाट सुरु गरिनुपर्छ। यहाँ छोटी भन्सार कार्यालय पनि छ, छोटी भन्सार कार्यालय पनि स्तर वृद्धि गर्ने, भन्सार नाकाको रूपमा विस्तार गर्ने, अरबौँ पैसा मलाई लाग्छ वर्षमा अरबौँ पैसा यसको सङ्कलन, राजस्व सङ्कलन हुने ठाउँ हो। खुला सिमाना छ, खुला सिमानाको कारणले गर्दा आज कैयौँ सामानहरू यहाँ भित्रिँदैछ। तपाईँको ती सामानहरू सिधै सबै कुराहरू नाकाबाट भन्सार काटेर यदि आयो भने त्यो राज्यको एउटा ठुलो तपाईँको आम्दानीको स्रोत बन्ने जुन छ। त्यस कारणले यसलाई सरकारले, सङ्घीय सरकारले पनि विशेष ध्यान दिनुपर्ने स्थिति र लाग्छ मलाई, गर्नुपर्छ। र अर्को कुरा प्रदेश तथा नीतिको कार्यक्रममा, अहिलेको नीति कार्यक्रममा मैले त्यति बेला म के टिपाएको थिएँ भने बेलौरी नगरपालिका छोटी भन्सार कार्यालयलाई स्तर वृद्धि गर्नको निमित्त सङ्घीय सरकारसँग पहल गर्ने भन्ने कुरा प्रदेशको नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने विषयहरू मैले लेखेर पठाएँ। त्यति बेला मलाई सुझावको निमित्त एउटा कार्यक्रममा थियो, लेख्नुपर्छ भनेर म लेखाएँ। त्यसकारण अहिलेको प्रदेशको नीति तथा कार्यक्रममा, किनभने यो बेलौरी भनेको सुदूरपश्चिम प्रदेश अन्तर्गत परेको हुनाले सुदूरपश्चिम प्रदेश सरकारले के गर्नु पर्यो भने यो बेलौरीको कुरा मात्र गर्न खोजे होइन, यदि नाका सञ्चालनमा ल्याउन सक्ने कुराहरू जहाँ पुरानो नाका थियो, जहाँ सदरमुकाम थियो, जो सदरमुकाम नाका भएकै भन्सारकै रूपमा तपाईँको चलेर यत्रो तपाईँको अगाडि बढ्यो, अहिले ओझेलमा परेको छ। त्यस कारणले गर्दा के हो भने यसलाई नीति तथा कार्यक्रममा प्रदेश सरकारले त यसलाई सिधै भन्सार बनाउन, तर सङ्घीय सरकारलाई एकलौटी निर्णय गरेर के भने सुप बेलौरी नगरपालिकाको सदरमुकामको रूपमा रहेको जुन थियो, जति बेला थियो बेलौरी र त्यहाँ छोटी भन्सार छ, त्यो स्तर वृद्धि गरेर एउटा नाकाको रूपमा, एउटा भन्सारको रूपमा स्तर वृद्धि गर्ने सङ्घीय सरकारलाई सबै मान्यज्यूहरूले, मुख्यमन्त्री लगायत सबै मान्यज्यूहरूले एकलौटी यदि पहल गर्नुभयो भने यहाँ भन्सार बन्छ र स्तर भन्सार हुने बित्तिकै के हुन्छ भने सबभन्दा बढी मलाई लाग्छ जति हामी कैलालीको तपाईँको ग्वारीफन्टा नाकाबाट, खाक्रोला नाकाबाट जति सामानहरू आउँछ त्योभन्दा पनि बढी सामानहरू यो नाकाबाट यहाँ भित्रिन्छ, किनभने यहाँ त दिल्ली 6 किलोमिटर छ। त्यो हुने बित्तिकै के हुन्छ भने बढीभन्दा बढी तपाईँको कष्ट पनि कम लाग्ने, भाडा कम लाग्ने, सस्तो दरमा हामीले त्यहाँसम्म भाडा कम लाग्ने बित्तिकै हामी कममा के हुन्छ यहाँ सामानहरू हामी नेपाल आउन सक्छ। त्यस कारणले यो विषय चाहिँ प्रदेश सरकारले एकदम ध्यानमा राखेर, मुख्यमन्त्रीजीले पनि यसलाई ध्यानमा राखेर, किनभने यो जुन यो विषय छ यसलाई एउटा नीति तथा कार्यक्रममा राखेर सङ्घीय सरकारलाई सर्वसम्मत ढङ्गबाट कमसेकम यसलाई नाका विस्तार गरिनुपर्छ। नीति कार्यक्रममा मुख्यमन्त्रीज्यूले आफै प्रधानमन्त्रीज्यूलाई यदि परराष्ट्र मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउनु भयो भने यो नाका बन्छ र यसको निमित्त चाहिँ पहल गर्नुहुनेछ, राखिदिनुहुन्छ भन्ने कुरा चाहिँ म किन भन्छ अनुरोध गर्न चाहन्छु। र यो भयो भने, यति भयो भने बेलौरी नगरपालिकाको बेलौरी कलुवापुरको बाटो 4 लाइन, तपाईँको हुलाकी रोड यो बन्ने बित्तिकै के हुन्छ भने अब हामी यहाँसम्म छिमेकी जिल्ला धनगढी आधा घन्टामा पुग्छौँ र त्यसपछि हामी यहाँदेखि आफ्नै जिल्ला सदरमुकाम जुन छ महेन्द्रनगर, त्यहाँ हामी आधा घन्टामा पुग्ने बित्तिकै के हुन्छ भने अब यो क्षेत्र पनि विकास निर्माणको दृष्टिकोणले, बाटोघाटोको सुविधाको दृष्टिकोणले एकदम हामी नजिक हुन्छौँ र त्यसपछिको के हुन्छ भने यो ठाउँमा पनि जनता रोजगार पाउने, यहीँबाट रोजगार पाउने, यहीँबाट तपाईँको के हुनसक्छ भने अफिस जान सक्ने धनगढी, यहाँबाट महेन्द्रनगर अफिस जान सक्ने एउटा हुन्छ। र त्यसपछि त्यही अनुसार हामी महेन्द्रनगर यहाँदेखि तपाईँको महेन्द्रनगर यहाँदेखि धनगढी त्यस्ता यातायातहरू सञ्चालन गऱ्यौँ भने जुन दुःख जुन समस्याहरू यहाँको जनतालाई छ त्यो सबै समाधान भएर जान्छ। समाधान हुने बित्तिकै के हुन्छ भने त्यसैबाट आर्थिक बचत हुन्छ, पैसा बचत हुन्छ, समय बचत हुन्छ भने त्यसले गर्दाखेरि दुई पैसा सधैँ बस्ने हो भने त के हुन्छ भने जनता धनी हुन्छ, बचत हुन्छ। त्यस कारणले गर्दा हामी त्यहाँ समृद्धिको कुरा गरेर गर्न खोजेको हो। त्यस कारणले गर्दा यी विषयहरू छ आवश्यक र यसलाई पहल गर्ने बेलौरी नगरपालिकाले 2074मा निर्वाचित भइसकेपछि दोस्रो कार्यकाल पनि निर्वाचित भइसकेको सामान्य प्रधानमन्त्रीज्यू, तपाईँको परराष्ट्र मन्त्रालय सबै ठाउँहरूमा आफ्ना मागहरू प्रस्तुत गरेको छ। माग तपाईँको डेलिगेसनहरू गएको छ, घचघचाएको छ। त्यस कारणले कार्यपालिकाको निर्णयमा नीति तथा कार्यक्रममा यो भन्सार स्तर वृद्धि गर्नुपर्छ, बेलौरी कलुवापुरको बाटोलाई फोहोर तपाईँको कालोपत्री गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, हुलाकी बाटो अगाडि बढाउनुपर्छ भनेर एक नम्बर यस्ता निर्णयहरू चाहिँ गरिएको छ। र त्यसपछि अहिले समग्रमा अन्तिममा तपाईँको जसरी यो लाल पूर्जा दिने जुन आयोग जुन थियो, यो आयोग अहिले आयोग नै खारिज गरिसकेपछि नयाँ आयोग तुरन्त गठन गरेर जुन पूर्जा दिने कुराहरू सुरु भएको थियो त्यो चाहिँ छिटो र छरितो चाहिँ त्यो समिति गठन गरेर स्थानीय होइन अब पालिका तहमा हामीले कामलाई अगाडि बढाएको छौँ होइन।
त्यो तपाईँहरूको माग भयो अनि पालिका तहमा काम भइरहेको
यो चाहिँ नगरपालिका पालिका तहमा अगाडि काम बढेको छ, अगाडि
सरकारले चाँडै बनाओस् र तपाईँहरूको कामलाई चाहिँ सहजता हुन्छ।
सहजता हुन्छ भन्ने कुरा रह्यो।
तपाईँको चुनावी एजेन्डामा मुक्त कमैया कमलरीहरू होइन, उहाँहरूलाई चाहिँ रोजगारीसँग जोड्ने विषय पनि थियो।
त्यसको विषयमा आजै कार्यक्रम हुनेछ। म यो कमलरीहरूलाई नेतृत्व क्षेत्र क्षमता विकास भनेर तालिमै राखेको छौँ। आज यसको समापन गर्नु छ, मलाई फोन आइरहेको छ। त्यस कारणले गर्दा के हो भने म त्यति बेला मुक्त कमलरीहरूलाई रोजगार दिनुपर्छ। दुईवटा कुरा, पहिलो कुरा नगरपालिकाबाट उहाँहरू पढ्न चाहनेहरूलाई छात्रवृत्ति दिने कुरा, उहाँहरू रोजगार गर्नेलाई निमित्त के चिजको कमी छ हामी उहाँहरूलाई छ भने एउटा मेसिन, एउटा सिलाइ कटाइको मेसिन छैन भने मेसिन दिने, तपाईँको एउटा सामान्य पसल लाग्छ 10-12 हजार रुपियाँको कमी छ भने त्यो आर्थिक सहयोग दिने भन्ने विषयमा सार्वजनिक रूपमा मैले बोलेको छु। र अर्को कुरा सिप सिकाइसकेपछि त्यसलाई सिपलाई कार्यान्वयन गर्नुहोस्, चाहिँ त्यही सिप प्रयोग गरेर आफ्नो जीविकोपार्जन गर्नुहोस् भन्ने कुराहरू पनि नगरपालिकाले सुरु भएको छ। आजै यो कार्यक्रम समापन हुनेछ। त्यस कारणले मुक्त कमलरीहरूको विषयमा र त्यो गऱ्यौँ र त्यसपछि अर्को कुरा चाहिँ आवश्यक के छ भने मुक्त कमलरी भए घोषणा गऱ्यौँ, गरिसकेपछि कसैको गाँस बास यही समस्याहरू छ, त्यो व्यवस्थापनको निमित्त अहिले कमसेकम सङ्घीय सरकारले एउटा नीति नै बनाएर समाधान गरिनुपर्छ। एउटा हल रूपमा एउटा प्याकेजमै हल गरिदियो भने यी सधैँको लागि यो समस्या समाधान हुन्छ। किन हुन्छ भने एउटा कमलरी भनिराख्ने अनि जिउका त्यो समस्या भएर मुक्त गरेर मात्र पुग्दैन, प्याकेजमै उहाँहरूको समस्या हल भयो भने त्यसपछि उहाँहरूलाई कमलरी हुँ भन्ने कुरा फिलै गराउनु हुन्न भन्ने लाग्छ। म कमलरी हुँ भन्ने कुराको त्यसपछि उहाँहरूको मनमाबाट हट्नुपर्छ। त्यसपछि एउटा त्यसरी गयो भने मलाई लाग्छ त्यो आवश्यक छ लाग्छ। कमियाहरूको हकमा पनि तपाईँको मुक्त कमलरी तपाईँको कमैया घोषणा गरिसकेपछि उहाँलाई जसरी जग्गा दियो, घर बनाइदियो, बनाइसकेपछि अब विभिन्न खालका कार्यक्रमहरू प्याकेजमै हल गर्ने। किनभने कमैयाहरूको छोराछोरीहरूलाई नीति तथा कार्यक्रममा ल्याइदिनु के भने सङ्घीय सरकार हामीले अस्ति भर्खरै 15 लाखसम्मको बजेटहरू हामी दियौँ, तर 15 लाख बजेट नगरपालिका त आन्तरिक स्रोतै कम छ, हामी छात्रवृत्ति त दियौँ तर पुरै हामीले किनभने पुगिरहेको स्थिति छैन। त्यस कारणले त्यस्तो सङ्घीय सरकार हामीले छात्रवृत्ति दियौँ, कमैया भयो तपाईँको दलित जनजाति तपाईँको त्यसपछि हामी ज्यानदार सबै भनेर हामी प्याकेजमा खोलेका थियौँ। 15 लाखसम्म मलाई लाग्छ बेलौरी नगरपालिकाले छात्रवृत्ति दियो, त्यसमध्ये उहाँहरू पर्नुभएको छ। फेरि त्यसमध्ये पनि उहाँहरू पनि पर्नुभएको छ। उहाँहरूको आएको जतिलाई
तपाईँको विशेष प्राथमिकतामा हुनुहुन्छ, काम अगाडि बढिरहेको छ।
त्यस कारणले काम चाहिँ अगाडि बढेको छ। अब म के भन्छु भने यो प्याकेजमा अब यो तपाईँहरू 2051 सालदेखिको कमिया मुक्त भइसकेपछि अहिलेसम्म उहाँहरूलाई कमिया हुँ भनेर फिल भइरहेको स्थिति छ। अनि कसैले तपाईँको काम गर्ने एउटा तपाईँको श्रमिक खोज्न गयो भने त्यो बस्तीमा पुगिरहेको हुन्छ। त्यस कारणले अब त्यस्ता बस्तीहरूमा के गर्नु पर्यो भने मलाई लाग्छ उहाँहरूलाई एउटा रोजगारमूलक कार्यक्रमहरू ल्याइदिएर त्यस्तो काममा उहाँहरूलाई लगाउने र जसले पढ्न सक्छ, लेख्न सक्छ, तिनीहरूलाई के गर्नु पर्यो भने पढाइदिनु पर्यो। नीति तथा कार्यक्रममा त्यसो आयो भने त्यो सधैँको लागि त्यो के हुन्छ भने अन्त्य हुन्छ, होइन?
भनेको चाँडै चाहिँ एउटा कार्यक्रम हो जसले समग्र रूपमा उहाँहरूको समस्या समाधान हो।
हो, आरक्षित पीडितहरू छन् तपाईँको कति वर्षको, तपाईँको लगभग कतिवटा आयोग बनिसकेको छ, 29वटा हो कि होइन, कति आयोग बनिसकेको समाधान भएको स्थिति छैन।
22 वर्ष भइसक्यो।
अब नगरपालिकाबाट ती समाधान गरिनुपर्छ, नीति तथा कार्यक्रममा ल्याएर उहाँहरू डेलिगेसन जाँदा आर्थिक सहयोग नगरपालिका दिने, उहाँहरू एकपटक त तपाईँको भूमि सुधार मन्त्री, खानेपानी मन्त्री, वन मन्त्री समेत उपस्थिति गराएर त्यही ढक्कामा बसाएर उहाँहरूसँग छलफल गराइयो। गराइसकेपछि त्यसपछि तपाईँको के भयो भने अब तपाईँको ल उहाँहरूको विषयमा अब हामी लाग्छौँ। अब भूमि सुधार मन्त्री पनि अब ल ठिक छ, कुन ठाउँमा जग्गा दिनुपर्छ हामी तयार छौँ। वन मन्त्रीले यदि त्यस्तो वनमा धेरै मास्नु नपरोस्, कुन ठाउँ हो, यदि हामीसँगै सरकारी जमिन छ भने त्यो कहाँ हो ल भन्नु पर्यो भनिसकेपछि अब के भयो भने केही दिनपछि सरकार दलले हेर्नुहोस्। त्यस कारणले गर्दा के हो भने उहाँहरूको समस्या पनि प्याकेजमा हल गरिदिनु पर्यो। प्याकेजमा हल भयो भने किन हुन्छ, जसरी अब यो त झन् बढ्दै जाने कुराहरू हो। अब हाम्रो उहाँ कस्तो देखियो भने घट्नको छोरेमा यो कसरी छन् वृद्धि भइरहेको स्थिति छ, होइन?
जनसङ्ख्या बढ्दाखेरि
त्यस कारणले गर्दा म पनि आरक्षित पीडित, अब कस्तो नयाँ समस्या आइसक्यो, आरक्षित परिचयपत्र एकजना लिनुभएको, अब घर फाटे, 3 दादा दाइ भाइ थिए, अब दुईजनासँग परिचयपत्र छैन, उहाँहरूसँग पनि अब त पुरै एउटा फ्यामिली भइसक्यो, परिवार छ। अब एकजनाले पाउने बित्तिकै तपाईँको ल सरकारले 5 कट्ठा जग्गा दियो, 5 लाख दियो, 10 लाख दियो या जति दियो सरकारले, तर उसले मैले पायौँ भन्छ अब त, किनभने उहाँहरू त घर अलग भइसक्नु भएको छ, कानुनी रूपमा अंशबन्दा भइसकेको छ, सम्पत्ति त छैन। त्यस कारणले गर्दा यो नयाँ समस्याहरू जसरी थपिँदैछ, यी समस्याहरूलाई पनि हल हुने गरी र वास्तविक आरसी पीडित जुन छन् पहिचान गरेर यसको समाधान गरिनुपर्छ भन्ने पक्षमा बेलौरी नगरपालिकाले पटक पटक तपाईँको यतिसम्म र तथ्याङ्कसम्म त्यही काठमाडौँ बसेर मागेर म पेश गरेको। त्यसरी त्यति बेला 3टा मन्त्रीज्यूहरूलाई ल्याएर उपस्थिति गराएर त्यति बेला खानेपानी मन्त्री यही निर्वाचन क्षेत्रबाट जित्नुभएको थियो बिना मगर, र खानेपानी मन्त्री उहाँ भइसकेपछि उहाँलाई नै भनेर मन्त्रीज्यूहरूलाई बोलाउन लगाएर त्यसरी उपस्थितिमा तपाईँको निर्वाचन क्षेत्र हो, यसको समाधान गरिनुपर्छ भनेर भनिसकेपछि उहाँले आफै लागेर पनि यसको समाधान गरिनुपर्छ भनेर लाग्नुभयो। तर त्यसपछि सरकार झरिसकेपछि तपाईँको त्यो कुरा फेरि सेलाएर गयो। त्यस कारणले अब त्यसपछि यसको आयोग गठन गर्नु पर्यो भने अधिकार सम्पन्न आयोग गठन गर्नु पर्यो र त्यसको पहिचान कुन ठाउँमा उहाँहरूलाई व्यवस्थापन गरिने भन्ने कुराबाट चाहिँ छलफल केन्द्रित गर्नु पर्यो। र त्यसलाई मलाई लाग्छ धेरै लाग्दैन, एक वर्षमा टुङ्गिन्छ। यदि साँच्चैलाई निरन्तरता दिने हो भने एक वर्षमा टुङ्गिन्छन्। टुङ्गियो भने उहाँहरूको सधैँको निमित्त पनि के हुन्छ भने जुन खालको अहिले बस्ने कहाँ हो, जङ्गलको किनारा बस्नु भएको छ, हात्ती आउँछ, तपाईँको जानवर र उहाँहरूको बिचको जुन खालको द्वन्द्व अहिले नयाँ पैदा भएको छ, अस्ति भर्खरै तपाईँको विगत वर्ष एउटा मानवीय क्षति भएको छ धक्कामा। त्यस कारण यी यावत दुःखहरू जसरी झेलिरहेको छ यहाँको जनताहरू, यसबाट समाधान गर्नको निमित्त बेलौरी नगरपालिकाले हरेक क्षेत्रमा म भन्छु पहल गरेको छ र अगाडि बढिरहेको छु। र समग्रमा किनभने बेलौरी नगरपालिकाको स्रोत बजेट सबैबाट यदि पुग्थ्यो भने मलाई लाग्छ यो सङ्घीय सरकार प्रदेश सरकारसँग बजेट माग्नु पर्थ्यो हुनाले यहीबाट समाधान हुन्छ जस्तो लाग्छ। किनभने यहाँको सबै बाटो पिच बनाउने इच्छा छ, शिक्षा क्षेत्रमा पुरै कायापलट गर्ने इच्छा छ, तर मुख्य कुरा के हो भने बजेट चाहिन्छ। त्यस कारणले बजेटको अभाव नै हो, आर्थिकको अभाव हो। त्यस कारणले गर्दा के हो भने आर्थिक सङ्घीय सरकारबाट प्रदेश सरकारबाट मागिनु पर्ने आन्तरिक नगरपालिकाको स्रोत 3 करोडसम्म उठ्दो रहेछ। त्यस कारणले 3 करोड पैसाले हेर्नु हो भने त्यसलाई हामी कतिपय यहाँ व्यवस्थापन गर्न, कार्यालय सञ्चालन, करार कर्मचारीहरू, यहाँ कर्मचारीको अभाव छ हेर्नु। त्यस कारणले गर्दा के हो भने यो सबै हिसाबले हेर्ने हो भने तपाईँको आन्तरिक स्रोत यदि कमीको कारणले यसलाई व्यवस्थापन गर्न आर्थिक पहिलो कुरा हो। त्यस कारणले यसको निमित्त सबै विषयहरूलाई सम्बोधनको निमित्त बेलौरी नगरपालिकाले कार्यपालिकाको टिम नगरसभाबाट पनि बजेटहरू ती योजनाहरू स्वीकृत गरेर प्रदेश सरकार सङ्घ सरकारबाट चाहिँ सबै ठाउँहरूमा गएर अगाडि बढेको छ। र त्यसपछि यहाँको राजनीतिक दलहरूसँग पनि सहकार्य समन्वय, यहाँका बौद्धिक जमातसँग पनि समन्वय सहकार्य गरेर अगाडि बढेर यहाँ नितान्त बेलौरी नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउनको निमित्त सबैसँग सहकार्य आवश्यक छ है भन्ने कुराबाट सहकार्य गरेर अगाडि बढेको कुरा म जानकारी गराउँदै र अब बचेको 3 वर्षको कार्यकालमा यसैमा जोड रहन्छ, मेरो यसैमा जोड रहन्छ।
र त्यसपछि कार्यकाल सकिए तापनि म चाहिँ निरन्तर जनताको काममा लाग्ने कुरा चाहिँ फेरि म प्रतिबद्धता गर्छु, किनभने म एउटा यहाँको विषयवस्तु, यहाँको हरेक कुराहरूको मलाई जानकारी भइसकेको हुनाले म ती सबै कुराहरूलाई मैले आफूले यहाँ रहँदा र त्यसपछि बाहिर रहँदासम्म पनि मेरो पहल रहनेछ, किनभने म लागिरहनेछु यहाँको निमित्त यहाँ, त्यस कारणले होइन।
समय र संवादका लागि मेयर सरलाई धेरै
हस्, धन्यवाद, नमस्कार।